मुढा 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 ल
बस्नु पर्यो नि लगेर।
अब त उ गर्न मिलिहाल्छ।
कलमको पनि खिच्नु।
कलमको कहाँ छ खै?
यहाँ कहाँ छ
छैन है कलम मुढा होइन, जोस मुढा लादियो होइन त।
कलमबाट घाम घाम चाहिँ खिच्नु भएन।
अब यहाँ घाम घाम खरपस्त।
घामको रुखको
अनि तपाईँहरूको त मुढामा बस्न पाइँदैन भन्यो अरे नि त एकचोटि।
रुखको पनि खिच्नु।
रुख मुढामा बस्न पाइँदैन भन्यो अरे नि त।
अघि हामीले त्यसो त भन्यो त, त्यो पनि हाम्रो के भन्छ, हामीले घाम छेक्नुहोस्, रुख पनि हटाउनुहोस् होइन।
घाम छेक्नु भन्नुभयो। अहिले त घाम र रुख सँगसँगै रहेछ नि त।
सेवा गरेको कारणले होइन, अब त मिल्ने हो नि त।
अब त मिल्ने हो।
छरछिमेकी हो, मिलेर बस्नुपर्छ होइन। अब डम्बर बहादुर खड्काले चाहिँ नि समाजसेवा गरेका कारणले भोट माग्नु भएको छ, उहाँको जित अवश्य भन्ने लाग्छ मलाई।
जित्नुहुन्छ, टिकट
इलामे जनताले उहाँलाई न्याय गर्नुभएको छ।
न्याय गर्नु भएको छ। ए जितिसक्यौँ भन्ने हो तपाईँहरूको?
कन्फर्म हजुर।
घोषणा हुनु मात्र बाँकी हो।
त्यो।
गर्नु पर्दैन अब। अब गर्नै नपर्ने रहेछ उहाँको, हाम्रो चाहिँ गनेर मात्रै घोषणा हुन्छ होइन। उहाँको रुख चाहिँ गर्ने नसकिकन कमाउ गर्नु, हामी चाहिँ गनेर मात्रै कमाउ गर्छौँ।
गर्नुपर्छ पर्दैन। मतदान कार्य सकिएको छ। दर्शकबिन, इलामभरिमा करिब 67,000 मत परेको बताइएको छ र यो करिब 57% हुन्छ जिल्लाभरिको। र यो जुन मतदान केन्द्रमा छौँ हामी, महेन्द्र रत्न बहुमुखी क्याम्पस, यहाँ पनि करिब 57% मत खसेको छ। अहिले तयारी भइराखेको छ, लाछाप लगाइँदैछ, मतदान सकिएको छ। लाछाप लगाएर अब मतपेटिकाहरू लैजानका लागि यहाँनिर यो गाडी आइसकेको छ। यो गाडीमा लगिनेछ र मतगणना स्थलमा पुर्याइनेछ। मतगणना स्थलका दृश्यहरू पनि यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउने नै छौँ। मतपेटिका खन्याइएकादेखि लिएर मतगणना हुँदै गरेका र लगातार मतहरू बढ्दै गरेका, मतान्तरहरू बढ्दै गरेका, जसमा अत्यन्तै चासो रहन्छ यहाँहरूको। यतिखेर हामी महेन्द्र रत्न बहुमुखी क्याम्पसको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। अब बाहिरबाट भित्र आउन पाइने छैन, भित्र आएकाहरूले मतदान गर्नेछन् र मतदान अन्तिम अन्तिम चरणमा एक दुईजना होइन, मतदान सकिएको छ र अब टिपोटको काम भइराखेको छ। यहाँबाट अब मुचुल्का उठाउने काम भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो लाछाप लगाएर त्यसलाई प्याक गर्ने काम भइराखेको छ। यो प्याक गर्ने काम भइराखेको छ र यसपछि सर्वदलीय सहमतिको आधारमा निर्णय गरिनेछ र त्यसपछि यहाँबाट मुचुल्का उठाएर लगिनेछ मतगणना स्थलमा। मतगणना स्थलका दृश्यहरू पनि यहाँहरूलाई हामी देखाउनेछौँ। यी मतपेटिकाहरू लगिएका, मतपेटिकाहरू खन्याइएका यी सम्पूर्ण दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ र पल पलको खबर, मतगणनाको पल पलको खबर पनि यहाँहरूलाई हामी बताउने नै छौँ। अब यो निर्वाचन विशेष गरेर अहिलेसम्म हामीले कुनै पनि दलको नाम लिएका थिएनौँ, कम्तीमा मौन अवधिमा अब खुलेर भन्न सकिनेछ। विशेष गरेर पछिल्लो अवस्था हेर्ने हो भने नेपाली कांग्रेस र नेकपा एमालेकै बिचमा मुख्य प्रतिस्पर्धा रहेको बुझिएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम र रास्वपाको बिचमा तेस्रो र चौथाका लागि प्रतिस्पर्धा हो भनिँदैछ। यद्यपि अन्तिममा बाकस नखुलेसम्म, मतगणना नसकिएसम्म एकिनसाथ भन्न सक्ने अवस्था हुँदैन कुन पार्टीले जित्छ। तर विशेष गरेर चारवटा भन्न सकिन्छ, नेपाली कांग्रेस, नेकपा एमाले, स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम र रास्वपाका सांसद मिलन लिम्बूको बिचमा मुख्य प्रतिस्पर्धा रहेको बताइएको छ। के हुन्छ, कसरी अगाडि बढ्छ मतगणना, कसरी अगाडि बढ्छ, हामी त्यो पनि यहाँहरूलाई देखाउनेछौँ। हामी यहाँ विजयी उम्मेद्वारको यहाँ विजय उत्सव देखाएर नै यहाँबाट बिदा हुनेछौँ र अब हामी केही प्रतिक्रियाहरू लिँदैछौँ। मिना आचार्य हुनुहुन्छ।
हजुर
नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, नमस्कार, धन्यवाद।
सफलतापूर्वक सम्पन्न भएको छ यो लोकतन्त्रको महापर्व मानिने यो मतदान कार्य। यसका लागि तपाईँलाई बधाई, शुभकामना, तपाईँको टिम सबैलाई, मुख्य निर्वाचन अधिकृत सहित सबैलाई। के हो यहाँ कति पर्यो मत, कति खस्यो?
हाम्रो यो महेन्द्र रत्न बहुमुखी क्याम्पस क केन्द्रमा जम्मा 591 मत खसेको छ। मतदाताहरू यसमा चाहिँ 980 जना हुनुहुन्थ्यो। 591 मत भनेको 57% मत चाहिँ यहाँ खसेको छ।
करिब करिब 57% यहाँ खसेको छ होइन।
हजुर हजुर।
अब के हो प्रक्रिया भन्नुहोस् त?
अब यहाँ हाम्रो अरू ख र ग केन्द्रको त्यो सिलबन्दी हुने काम भइरहेको छ। त्यो सम्पन्न भइसकेपछि हामी यो बुझाउनको लागि हाम्रो सिटी हल भनेर तोकिएको छ, त्यहाँ लाने प्रक्रियामा छौँ।
हो, त्यहाँ लानुहुन्छ। यहाँ पनि एउटा निर्णय गर्नुपर्ने होला, त्यहाँ पनि एउटा निर्णय गर्नुपर्ने होला खोल्नका लागि होइन? कि यहाँको सकियो?
हजुर, यहाँको हामीले सकिसकेको छौँ, हाम्रो क केन्द्रको सकिसकेको छ।
यहाँको क केन्द्रको सकिसकेको छ।
हजुर, हस्, thank you.
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। दर्शकबिन, करिब 57% महेन्द्र रत्न बहुमुखी क्याम्पसको मात्रै तथ्याङ्क यो होइन, इलामभरिकै करिब 57% मत परेको बताइएको छ। हामी थप यहाँहरूलाई थप तथ्याङ्क दिने नै छौँ र मतगणनाका तथ्याङ्कहरू पनि यहाँहरूलाई निरन्तर अपडेट गराइ नै रहनेछौँ। सामूहिक फोटो सेसन दर्शकबिन, यो मतपेटिकामा सामूहिक फोटो खिचाउँदै गरेको यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। महेन्द्ररत्न क्याम्पसको दृश्य हो यो। ल कोही नछुटुन् कोही नदोहोरिउन् फोटोमा। दर्शकबिन, यो मतपेटिका अब गाडीमा लगिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँबाट मुख्य निर्वाचन अधिकृत मतगणना स्थलमा लगिनेछ। यो हेर्नुहोस्, यो अब मतपेटिका यहाँ राखिनेछ। तीनवटा यो महेन्द्ररत्न बहुमुखी क्याम्पसको तीनवटा मतदान केन्द्र थिए र तीनवटै पेटीहरू मतपेटिकाहरू यहाँ राखिएको छ। यसरी नै इलाम जिल्लाभरिका मतपेटिकाहरू अहिले मतगणना स्थलमा ल्याइएको छ। सभा हलमा यसको गणना हुनेछ। त्यहाँबाट पनि यहाँलाई हामी त्यहाँका दृश्यहरू देखाउनेछौँ, त्यहाँको अवस्था बताउनेछौँ र पल पलको अपडेट गराउनेछौँ। यसै गरी इलामभरिका मतपेटिकाहरू यसरी कडा सुरक्षा प्रबन्धसहित सर्वदलीय सहमतिको आधारमा, सर्वपक्षीय सहमतिको आधारमा लगिएको छ। यिनै मतपेटिकाभित्र उम्मेद्वारहरूको भाग्य र भविष्य कैद भएको छ। दर्शकबिन, अब एउटा चरण पुरा भएको छ र अब भने मतगणना, अब गणना बाँकी छ। अब तमाम किसिमका जुन दाबीहरू थिए, यसले जित्छ उसले जित्छ, तमाम किसिमका जुन अनुमानहरू थिए, अब त्योभन्दा पर वास्तविक चित्र आउनेछ मतगणनापछि। र यसरी लगिँदै गरेको यो दृश्य तपाईँहरूलाई हामीले देखायौँ। यसपछिका दृश्यहरू पनि तपाईँहरूले हेर्न सुन्न पाउनुहुनेछ। मुडा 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 ल
बस्नु पर्यो नि लगेर।
अब त गर्न मिलिहाल्छ।
कलमको पनि खिच्नु।
कलमको कहाँ छ खै?
यहाँ कहाँ छ
छैन है कलम मुडा होइन, जोस मुडा लादियो होइन त।
कलमबाट घाम घाम चाहिँ खिच्नु भएन।
अब यहाँ घाम खरपस्त अनि तपाईँहरूको त मुडामा बस्न पाइँदैन भन्यो अरे नि त एकचोटि।
घाम रुखको रुखको पनि खिच्नु।
रुख मुडामा बस्न पाइँदैन भन्यो अरे नि त।
अघि हामीले त्यसो त भन्यो त, त्यो पनि हाम्रो के भन्छ, हामीले घाम छेक्नुहोस्, रुख पनि हटाउनुहोस् होइन, कलम पनि त्यहाँ लेख्न पाइँदैन भनेका थियौँ हामीले।
घाम छेक्नु भन्नुभयो। हो हो,
अनि त्यो पनि माननीय भइसक्नुभएका हाम्रा माननीयज्यूले त्यसो भन्दाखेरि चाहिँ अलिक मलाई चाहिँ अलिक अनौठो लाग्यो। उहाँ जतिको मान्यज्यू भइसक्नु भएको त्यो पनि मुना हटाउनु भनिदिनु भयो कि।
मुडा हटाउनु भन्ने होइन?
यो चाहिँ
होइन, मुडा के बाहिर राख्नु भएको थियो कि बस्नु भएको थियो?
बसेका थियौँ, त्यो पनि यहाँ हामी चाहिँ बसेको मात्रै थियौँ क्या, त्यो चाहिँ वास्तवमा सहजको लागि त्यस्तो छ है।
ए छेकिएकै थियो होला, छेकिएकै थियो होला। यो मतपेटिका जाँदैछ दर्शकबिन, उम्मेद्वारहरूको भाग्य र भविष्य कैद गरिएको मतपेटिका अब यहाँबाट गएको छ। अब गणना स्थलमा सभा हलमा यसको गणना हुने भनिएको छ। त्यहाँबाट पनि यहाँलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछ। ऊ ताली पड्काएर यसलाई विदाई गरिएको छ। ताली पड्काएर विदाई गरियो होइन?
ताली पड्काएर बिदाई गरियो है,
अब त खुलेर संवाद गर्न सकिन्छ। जित्नेमा कतिको आश्वस्त
एकदमै एकदमै। अब लगभग अब इलाम क्षेत्र नम्बर 2 मुडामय छ, एकदमै मुडामय हौ।
मुडामय हो? हो, उहाँ मुस्कुराइरहनु भएको छ, यता हेरेर मुस्कुराउनु न।
हजुर, एकदमै।
कसले जित्छ?
अब जित्नु चाहिँ भर्सकै मुडाले नै भन्ने हो हाम्रो चाहिँ होइन,
मुडाले तल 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 त मुडाले राम्रै गर्यो रे, यता त मुडा गुल्टाइदियो रे नि त, अघि नै गुल्टाएको जस्तै
राम्रै गर्यो होइन। होइन, उहाँहरूले गुल्टाउँदैमा गुल्टिने होइन, त्यो त भित्र गोप्य रूपमा हाल्ने हो, कसले कता गुल्टाउने के गुल्टाउने त्यो त हामी पछाडि यो अब भोलि पर्सिसम्ममा हामी यसलाई एकदमै एकदम।
हो। हो है, जित्छ मुडाले। ल ठिक छ, गजबसँगले चाहिँ यहाँहरू चाहिँ के को प्रतीक्षामा हेर्न आएको?
हामी चाहिँ हेर्नु आएको यहाँनिर। हजुर,
कस्तो लाग्यो त यहाँ दृश्य? ठिक छ?
दृश्य त एकदम बेठिक छ नि, युवा जति कोही रहेन रहेछ, मतदान गर्ने एकजना युवा देखिएन,
हो, राम्रो कुरा गर्नुभयो।
त्यही देखियो समग्रमा भन्नुपर्दाखेरि।
युवा जति विदेशमा होइन,
विदेशमा सबै विदेशमा अथवा नभएको हो कि होइन, सब 40देखि माथि मात्रै देखियो अथवा बुढाबुढी होइन।
हामी छौँ भन्नुभयो तपाईँले?
हामी 40 पुगेका छैन एकदम। हामी यहाँ ए ठिक छ।
कसले जित्छ, कसले जित्छ भन्नु त? म समाउँछु नि यो हात त्यहीँ राख्नु।
अहिले यहाँको कम्पिटिसन भनेको अब एमाले र काङ्ग्रेसै देखिएको छ।
हो
अब भाइले युवा छन् भने युवा पनि छन्। अब 12को ठिक छ।
होइन होइन, त्यो छोडिदिनु, उहाँको छोडिदिनु। अब कांग्रेस र एमाले, कांग्रेस र एमालेमा कसले जित्छ ल भन्नुहोस्?
एमालेको के अगाडि छ कि भन्ने लागेको छ, अगाडि छ भन्ने लागेको छ।
एमाले अगाडि छ। तपाईँ नि घाम पार्टी नै हो। अनि मुढा चाहिँ हटाउनु भन्नुभएछ, घाम छेक्नु भन्नुभएछ उहाँहरूले। किन मुढा हटाउनु पर्यो? बस्नै नपाइने मुढामा।
होइन, मुढामा बस्न त पाइने हो, तर पनि मुढा चाहिँ अब चुनाव चिन्ह भएकोले गर्दाखेरि अब यो म त होइन, घामलाई छेक्न सक्दा त छेक्दा हुन्थ्यो नि त, छेक्न नसकेर नसक्नु भएको होला भन्ने हो।
घाम पनि त हो, रुख पनि हो।
हामीले हटाउन खोज्यौँ, सक्यो होइन, घाम हटाउन सकिँदैन भन्ने भयो होला, रुख उखाल्न नसकेर होला, उखाल्न सके यो पनि भत्किन्थ्यो होला।
ऊ यहीँनिर रुख रहेछ फेरि। के छ अवस्था, के होला भन्नुहोस् अब? अब त खुलेर बोल्न मिल्यो क्या।
होइन, अवस्था धेरै राम्रो छ होइन।
कसको?
अब नेपाली कङ्ग्रेसको डम्बरबहादुर खड्काको अब उहाँले भोट माग्नु भएको छ समाजसेवा गरेको कारणले होइन।
अहिले त घाम र रुख सँगसँगै रहेछ नि त।
अब त मिल्ने हो नि त, छरछिमेकी हो, मिलेर बस्नुपर्छ होइन।
अब त मिल्ने हो।
अब डम्बरबहादुर खड्काले चाहिँ नि समाजसेवा गरेका कारणले भोट माग्नु भएको छ, उहाँको जित अवश्य भन्ने लाग्छ मलाई।
जित्नुहुन्छ, टिकट
इलामे जनताले उहाँलाई न्याय गर्नुभएको छ।
न्याय गर्नु भएको छ।
हजुर,
ए जितिसक्यौँ भन्ने हो तपाईँहरूको?
कन्फर्म हजुर।
घोषणा हुनु मात्र बाँकी हो।
त्यो
गर्नु पर्दैन अब।
गर्नु
अब गर्नै नपर्ने रहेछ उहाँको, हाम्रो चाहिँ गनेर मात्रै घोषणा हुन्छ होइन। उहाँको रुख गर्ने नसकिकन कमाउ गर्नु, हामी चाहिँ गनेर मात्रै कमाउ गर्छौँ।
गर्नुपर्छ पर्दैन?
होइन, गर्नु त पर्छ नि अब।
हस् धन्यवाद। के नाम हो यहाँको?
राजीव कँडरिया, इलाम नगरपालिका वार्ड नम्बर 7।
हस् राजीवजी, तपाईँको?
मेरो अनिरुद्ध मैनाली इनापा साथै हामी छिमेकी,
हामी छिमेकी हौँ है, छिमेकी।
मिलेर अब त
हाम्रो
अब मिलेर
मिलेर जाने हो। केन्द्रमा सरकार नि अब यसै गरी मिलेर त होला नि
गठबन्धन बलियो छ
आत्मा गठबन्धन गरेका छौँ हामीले, त्यति हो कुरा।
है।
हजुर,
एकदम
रुख पार्टी र सूर्य पार्टी मिलो,
मिल्यो, गठबन्धन
मिलिसक्यौँ।
अब मिलो।
भइसक्यो।
हजुर,
अलिअलि झैझगडा जस्तो चुनाव अघि हो होइन, भोट तानातानको लडाइँ।
अब हामी सँगै गएर खाने हो, एउटै त्यो
सँगै खाने हो र अब हाम्रो सरकार पनि सँगै बन्छ जस्तो लागेको छ मलाई माथि
के खाने माथि केन्द्रमा
माथि
केन्द्रमा। किनभने जनताले दिएको मत सबैभन्दा बेसी मत भनेको काङ्ग्रेसलाई, दोस्रो भनेको
सँगै बसेर खाने भन्नुभएको छ, के खाने भन्नु?
होइन, चिया खाने
चिया खाने,
ए चिया खाने हो।
भनेको अब चिया खाने, अरू खाइँदैन।
त्योभन्दा अरू खाइँदैन।
दिउँसोको चिया कि साँझको चिया?
नाक।
दिउँसोको, साँझको त खाइँदैन नि त।
धन्यवाद यहाँहरूलाई।
ल तपाईँहरूलाई पनि एकदम धन्यवाद।
हस् धन्यवाद।